बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट मेरो नमन छ सम्पूर्णलाई। र आज म यस्ता भोलि तीन राशि छन् जसलाई विष्णु अनि लक्ष्मीको साक्षात कृपा प्राप्ति हुँदैछ। भोलिको दिनमा ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको तपाईलाई कृपा प्राप्ति हुँदैछ। यस्ता तीन राशि छन् जसलाई भोलि निर्जला एकादशीको विशेष गरेर भगवान विष्णुको कृपा, एकादशीको फल यी राशिलाई प्राप्त हुँदैछ। भाग्य उदय हुँदैछ। दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। म माता पिता र गुरु भगवती माताको चरणकमलमा, भगवान विष्णुको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद माग्दै आजको भिडियो म सुरुवात गर्न जाँदैछु। र सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। र भोलि निर्जला एकादशी 2082 साल जेठ महिनाको 24 गते तपाईको शनिबारको दिनमा परेका छन्। भोलि निर्जला एकादशी हिन्दू सनातन धर्ममा एकादशीको ठुलो महत्त्व छ। व्रत, प्रार्थना, जप, तप, ध्यान, साधना अत्यन्त पवित्र मध्येमा एक पवित्र तिथि हो, जसलाई 24वटै एकादशी मध्येमा महाशुभ एकादशीको र निर्जला एकादशी हिन्दू सांस्कृतिक र सबैभन्दा पुण्य फलको प्राप्ति हुने दिन हो र व्रतमा पनि अत्यन्त कठिन व्रतको दिन हो, जसमा पानी पनि नपिकिन व्रत बस्ने दिन हो। व्रतालुहरूले पानीको सेवनबाट, खानपिनबाट जोगिनुपर्छ, जसले नाम, दाम, इज्जत, धन आदि कमाउनका लागि यी तीन राशिको लागि शुभ योग परेको छ। र साक्षात लक्ष्मी, महालक्ष्मी, महासरस्वती र महाभगवती दुर्गाको कृपा र भगवान विष्णुको कृपाले हजुरहरूलाई आशीर्वाद प्राप्ति हुँदैछ। यस्ता तीन राशिको लागि ठुलो शक्तिको प्राप्ति हुँदैछ। हिन्दू परम्परा अनुसार एकादशीको ठुलो धार्मिक र धार्मिक महत्त्व रहेका छन्। त्यसकारणले गर्दा भोलि जेठ शुक्ल पक्ष कृष्ण पक्षको 11औं दिनमा मनाइने यो पूर्ण भगवान विष्णुलाई सबै कुराहरू समर्पण छन्। भोलि एकादशीको तिथि सबभन्दा शक्तिशाली एकादशी मानिन्छ। 24वटा एकादशी मध्येमा यो सबभन्दा कडा व्रत बस्ने, पालना गर्ने एकादशी निर्जला एकादशी हुन् र यसका कारणले गर्दाखेरि भोलिको दिनमा यस्ता तीन राशिलाई अचानक ठुलो धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुने दिन बनेको छ। म यस्ता तीन राशि कुन कुन छन् त्यसको बारेमा लिएको छु। सबैजना पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा पनि राख्न म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यसै गरी आउनुहोस्, हामी भोलि निर्जला एकादशीको व्रतको बारेमा तीन राशि कुन कुन छन् त। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई ब्रह्मा, विष्णु, महेश्वर, शिव र माता पार्वती, दुर्गा भवानी सम्पूर्ण देवी देवताको कृपा, साक्षात लक्ष्मी र विष्णुको कृपा, नारायण योगको सिर्जना भएको छ। ग्रह नक्षत्र तपाईलाई नमन गर्दैछन्। भाग्य तपाईँको पक्षमा रहेको छ। करियरको क्षेत्रमा, बिजनेसको क्षेत्रमा ठुलो सफलता, शिक्षा दीक्षा, सन्तानमा सफलता, आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्ने र पदोन्नति हुन सक्ने योग, विभिन्न कार्य योजना परियोजनाहरू सफल हुन सक्ने र जागिर पेसा परिवर्तन र पदोन्नति, तलबमा वृद्धिको योगहरू भोलिबाट प्रत्यक्ष रूपमा बन्नेछन्। भाग्य उदय हुनेछ। जीवनमा शान्तिमय जीवन रहनेछ। आफ्नो जीवनसाथी गुणस्तरीय जीवनहरूको प्राप्ति गर्न सक्नुहुन्छ। पुराना बाँकी रहेका कार्यहरू पूर्ण हुनेछन्। आमा बुबाको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा घर, घडेरी, जग्गा, जमिन, भूमि सम्पत्तिहरूको प्राप्ति हुन सक्छ। लामो समयदेखि अधुरा रहेका कार्यहरूलाई पनि पूर्ण गर्न सक्ने त्यस्तो इच्छा शक्तिको वृद्धि हुने योगहरू पनि अत्याधिक बनेका छन्। मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन तपाईको रातारात भाग्य चम्कने दिन बनेको छ, जहाँ दुख नाश भएर, शत्रु नाश भएर तपाईको जीवनमा ठुलो सफलता हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। भाग्यको साथ प्राप्ति हुँदैछ। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि भोलिको यो निर्जला एकादशीको व्रतले, भोलि एकादशीको दिनले भगवान विष्णु, महालक्ष्मी, महासरस्वती, ब्रह्मादेव र माता पार्वती शिवको कृपा साक्षात प्राप्ति गर्दै हुनुहुन्छ। जीवनकै पहिलो पटक कलियुगमा यस्तो दुर्लभ राजयोग बनेको छ। आर्थिक अवस्था बलिया हुनेछन्। ठुला ठुला नाफा, धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स र विभिन्न परियोजनामा भाग लिन सक्ने सेमिनार, पार्टीहरू शुभ तपाईको लागि रहेको छ। खर्च नियन्त्रण हुनेछ। भविष्यका लागि राम्रो योग बनेको छ। छोराछोरीको विषयबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। समाज मान सम्मान, इज्जत र प्रशंसा प्राप्ति हुन सक्ने योगहरू बनेको छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति आफ्नो जागिर पेसाको क्षेत्रमा सर्वश्रेष्ठ रहेको छ। विभिन्न व्यक्तिगत जीवन राम्रो छ। विवाहितप्रति तपाईको लागि यदि अभावित हुनुहुन्छ भने विवाहको प्रस्तावको योगहरू छ। सम्बन्ध मिठासको योग छ। सामाजिक सर्कलमा बलियो योगहरू देखिएको छ। ठुलो सङ्कटबाट राहतको सामना गर्नुहुनेछ भने देश विदेश निजी उद्योग धन्दा, कल कारखानाहरू, भूमि भवनहरू, संस्थाहरू यो भगवानको कृपाले चाहिँ तपाईलाई राम्रो बनेको छ। जो सोच्दै नसोचेका चमत्कारी फलहरू हजुरहरूलाई प्राप्ति हुनेछन्। यस्तो दुर्लभ यस्तो राजयोगहरू हजुरहरूको लागि इच्छा शक्तिको वृद्धि हुनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। तपाईँको लागि निकै पोजिटिभ, निकै सकारात्मक रहेको छ। यसै समग्रमा अर्को राशि रहेको छ निर्जला एकादशी। भोलि तपाईँको सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरू जातकहरूका लागि भोलिको दिनमा जागिर पेसामा ठुलो फड्को मार्नुहुनेछ। भविष्य प्रगतिको बाटो खुलेको छ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। पुरानो लगानीबाट अचानक ठुलो लाभ हुनेछ। वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, फसेको पैसाहरू, रोकेको पैसाहरू, लामो समयदेखि लिनुपर्ने रकमहरू हात लाग्ने हुनेछन्। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूमा समाधान हुनेछ, तपाईँको पक्षमा रहनेछ। तपाईँको राम्रो स्वास्थ्यको र ऊर्जा शारीरिक सन्तुलन कायम राख्न सक्नुहुनेछ। जागिर पेसा परिवर्तन र सम्पत्ति स्तरको उच्च योगहरू देखिएका छन्। यदि तपाईँको लागि हेर्ने हो भने शारीरिक चिन्ताहरू हट्नेछन् भने विभिन्न नयाँ गति प्रगतिबाट अगाडि बढ्न सक्ने देखिन्छ, भाग लिन सक्ने देखिन्छ। सुख शान्ति समृद्धिको योग छ। यस्ता तीन राशिलाई भगवान विष्णु, महालक्ष्मी, महासरस्वतीको कृपा साक्षात प्राप्ति गर्ने दिन बनेको छ। भोलि निर्जला एकादशी, भोलि जलसहित तपाईले केही सेवन नगरिकन व्रत बस्ने दिन हो र फलफुल पानी सेवन नगर्ने दिन हो। 24वटा एकादशीमा सबभन्दा कठिन एकादशी हो। हिन्दू सनातन धर्ममा आध्यात्मिक विकासलाई बढाउने, मनलाई शुद्धि र मोक्ष प्राप्ति गर्ने एकादशी र यसैगरी यस महिनामा तपाईँको दुवै हिन्दू परम्परा अनुसार शुक्ल कृष्ण र दुवै चन्द्र चरणको 11औं दिन यो भगवान विष्णुलाई समर्पित अत्यन्तै शुभ दिन हो। यसका कारणले तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित आदि विभिन्न क्षेत्रमा हजुरहरूका लागि सुफल प्राप्तिका लागि आफूले गर्न सक्नुहुन्छ यी कामहरू। तपाईँको लागि धेरै शुभ दिन परेको छ, धेरै राम्रो दिन परेको छ। भोलिको दिनमा सबैलाई भाग्य उदय भएर तपाईँको जीवनमा मान सम्मान समृद्धिहरू प्राप्ति हुनेछन् र तपाईँको भाग्य उदय हुनेछ। यस्तो शुभ दिन परेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। हजुरहरूको भाग्य उदय हुनेछ। हजुरहरूको लागि जीवनमा मान सम्मानहरूको प्राप्ति हुनेछ। कुनै पनि बाधाहरू अवरोधहरू रहने छैनन्। यो भिडियो म यहीँबाट टुङ्गाउन चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, हजुरहरूलाई हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट फेरि बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा पुनः म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय शम्भु, जय महादेव, राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।